हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
नमस्ते। अनि म युनिका लुइटेल।
आज पनि हामी निरन्तर स्वस्थानी वाचन कार्यलाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस अनुरूप आज चाहिँ अध्याय 5 को वाचन गर्ने कार्य भइरहेको छ। यतिखेर साँझको हाम्रो त्यही 7:45 आसपास भइरहेको छ। स्वस्थानी कथालाई चाहिँ सबैले सुनेर साथ दिनुभएकोमा र हाम्रो युट्युब, हाम्रो page Nautanki media page, Nautanki media YouTube र म अगाडि बढ्न चाहन्छु पेज युट्युबमा सबैले हेरिरहनुभएका, लाइभ हेरिरहनुभएका र सुनिरहनुभएका सम्पूर्ण भक्तजनहरूप्रति कोटी कोटी नमन छ। र विशेष गरी चाहिँ श्री स्वस्थानी कथालाई चाहिँ हामीले निरन्तर 5 दिनदेखिबाट अनवरत रूपमा हजुरहरूले सुनिरहनु भएको छ र हजुरहरू दर्शन गर्न सक्नुहुन्छ। मैले दर्शनको लागि हामीले पनि दर्शन गरिसकेका छौँ। श्री स्वस्थानीलाई कान्छीले गरिसकेका छिन्। गर्यो कि नै?
अघि नै गरिसकेँ।
ए ओके, अघि नै गरिसकेकी रहेछिन्। त्यसै अनुरूप आज फेरि निरन्तरता हामी आजको अध्याय 5औँ अध्याय चाहिँ अलिकति लामो पनि हुनसक्छ। त्यस कारणले गर्दा सबैले ध्यान दिएर दच्चचित्त भई सुनिदिनु होला। हामी बोल्दै हामी पढ्दाखेरि अलिकति बुढाबुढीको यसो पर्छ पनि, हाम्रो त यहाँ रमाइलो हुन्छ। त्यस अनुरूप हामी सक्दो कोसिस गरिरहेका छौँ र यसको अनुरूप हो, यसको हाम्रो मेन उद्देश्य चाहिँ स्वस्थानीलाई चाहिँ हामी निरन्तरता दिनुपर्छ। यो कथा प्रसङ्ग, यो कथा आफैमा एउटा विज्ञान छ, आफैमा एउटा शिक्षा छ, आफैमा एउटा सदियौँ पुरानो कथालाई चाहिँ हामी अनवरत रूपमा यसलाई अझ हस्तान्तरण गर्नुपर्छ र यसलाई चाहिँ यत्रतत्र सर्वत्र पुर्याउनुपर्छ। र देश विदेशबाट हेरिरहनुभएका र जसले पढ्न सक्नु भएको छैन, अगाडि किताब छैन र कथा सुन्नको लागि जुन धर्म तह तब्काका व्यक्तिहरूले पनि सुन्न सकिन्छ कथाहरू र भई धर्मका र हाम्रा किम्बदन्ती, हाम्रा इतिहास, हाम्रा यो स्वस्थानीका कथालाई चाहिँ सुनेर हजुरहरूले के लाग्छ प्रतिक्रिया पनि दिनुहोला। र यहाँ भगवानका लीलाहरू, चर्तीकलाहरू चाहिँ एकदम रमाइलो एपिसोड, रमाइलो भाग, रमाइलो अध्यायमा आइपुगेका छौँ हामी, होइन? ठिक छ, सबैले सेयर गर्नुहोला र सबैले हेरिसकेपछि जय श्री स्वस्थानी माता भनेर कमेन्ट गर्न नछोड्नुहोला। र स्वस्थानी माताले हजुरहरूको इच्छा आकाङ्क्षा सबै पुरा होस्, हामी सबैको पुरा होस् भन्ने शुभेच्छा दिँदै अब हामी आज 5औँ अध्याय अध्ययन गर्न गइरहेको छौँ। र हाम्रो बुढाबुढीको एउटा त्यो के छ भने यतापट्टिको भाग बुढीले पढ्ने, यतापट्टिको बुढाले पढ्ने र नमिलेको बिग्रेको ठाउँमा बुढाले बुढीलाई, बुढीले बुढालाई हामी मिलेर अगाडि बढ्न चाहन्छौँ, होइन त बुढी?
हजुर।
यस्तो रमाइलो गर्दैछौँ। ओके, लाइभ पनि भइरहेको छ, सबैले हेरेर सेयर गरिदिनु होला। रमाइलोसँग हामी भन्ने प्रयास गरिरहेका छौँ। सबैजना अब एकदमै हाँसी खुसी। पुष्पाञ्जलीको हामीले अगाडिको वाचन भइसकेको छ, अध्याय अब सुरुबाट सुनिदिनु होला। हस् त, अगाडि बढौँ कान्छी।
आज अध्याय 5। श्री गणेशाय नमः। श्री स्वस्थानी माता।
जय
पञ्चमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। सबैलाई ज्वाइँ तुल्याई आनन्द लिइरहँदा भए।
आनन्द लिइरहँदा
हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरा सुरले कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्दछन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले
महात्मा भगवान विष्णुले छेलाई मार्नुभयो।
हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब म ए नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो
कामदेव नहुँदा रति भइन्।
कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राजामय भयो। फेरि अरू दुई दैत्य तारकाक्षे र
विद्युत प्रभ नाउँ
विद्युप्रभ नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो।
गरेका
ती तीनजना दैत्य
पुस माघको कठ्याङ्ग्रिदो जाडोमा हिमालय गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तो यस्तो शैली हो क्या स्वस्थानी भन्नेको चाहिँ, यस्तो यस्तो हो। यस्तै तहरले भट्टाउँदाखेरि हुन्छ नि, स्वस्थानीको चाहिँ आफ्नै भट्टाउने शैली हुन्छ। मैले आदरणीय मेरा बुवा आमा अब हुन्छ नि अग्रजहरूले भनेको सुनिरहेको थिएँ। त्यस्तै तहरले तपस्या गर्दा गर्दा तिनीहरूको दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए। तैपनि सूर्य सामना तेजस्वी
देखिन लागे।
देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटा अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूको तपस्यादेखि बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूको ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवोध्य त्यो वरदान दिनुहोस्।
हामीदेखि
बल पराक्रम पनि ठुलो होस्। फेरि विमान सामान जो सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्। हाम्रा ठुला बलवान पराक्रमी हुन्, त्यस्तै बल प्रदान
प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, यस्ता अब यस्तो वरदान म दिन सक्दिन।
अब देतो वरदान दिन सक्दिनँ।
देत्तो वरदान म दिन सक्दिन।
यसरी भन त, लस्काउर भन।
मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान।
मृत्युको अवकाश राखी
यस्ता तरहले ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछन् कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई ती मैले बनाएका पुर तीनवटा एउटा ठाउँ रहने छैनन्। मैले बनाएका पुर तीनवटा एक ठाउँ रहने छैनन्।
जब ठाउँ रहने छैनन्, जब पूर्ण 10,000 वर्ष पुग्ला
जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निवेशमा मात्र मिलन होस्।
का विशेष
त्यस आधा निवेशभित्र जो एक बडले ती तीन पुरलाई नाश गरोस्।
त्यही वीर मलाई मनमा सामर्थ्य होस्
त्यही वीर मलाई मार्नमा सामर्थ्य होस्। यस्ता तरहका त्यस मय नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रचना गर्दो भयो।
कल्पना गर्नुभयो।
ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतमा श्रृङ्गार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति
शीतल भएको ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका घरका आँटीहरूलाई पनि अति उच्चा उच्चा र उच्चा आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छापेको ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर परद्वारहरू पनि तयार गराएका मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएको बिजुलीहरूको प्रकाश सामान रत्नहरूले चारैतर्फ फैलिएका चित्र विचित्रका हिरा मोतीहरू जडिएका वायुका वेग लाग्नाले फर फर फरफर गरिएका पात पातकाहरूले पनि शोभित भएका घरका पङ्क्तिहरू पनि रत्न र समूहमा जडान भई शोभायमान भएका मार्गहरू पनि सिंगारी अति राम्रा तयार गरिएका घरहरूमा नाना किसिमका
मोती लाग्नाले पताका
पताका ध्वजाहरूले गरी ती तीन विमानहरूको शोभाले युक्त भएका बनाएका लाखौँ अमूल्य रत्नहरू लगाएका हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा 6 ऋतुहरूका फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौँ किसिमका कमलका फुल फुली शोभायमान भएका तयार गराउँदा भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर दूतका गोलाकार
घेरामा अर्ध चन्द्रकार घाउ लागेका कलश समान कुच भएका बारुणी मदिराले लाल नयन भइरहेका लज्जाले ईषत् हास्य गर्ने जसको नेत्र लोलिएका छन्।
अर्ध प्रकार घाव
यस्ती सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरमा लोहको पुर मयले बनाएको छ त्यो तारकाव्य नामको दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभ नामको दैत्यलाई दियो, जो सम्पूर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनी लियो।
जो सम्पूर्णले बनेको अति उत्तम पुर थियो।
तब त्यो त्रिपुर
दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्रह्माण्ड वर्ग भृत्य वर्ग सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकका आनन्दलाई ध्वस्त गर्न लागे र सो सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी मनमा मान्न लागे।
मान्न
उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्षहरू बिरुवाहरू उखेल्नलाई लिई आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा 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 दिँदामा बहुत काल व्याप्ति भयो। तिनीहरूलाई इन्द्रिय देवताको अति क्रोधले भएर ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब दैत्यहरूलाई शान्त गराई दैत्यलय तच्छुशुभ तथैव प्रवृत्त केलाई केका विरह गै महादीर्भि, यो अलि यो राम्रो शब्दै छ।
केकाबी कति लामो नि।
तत्पुन खाभिन्न पयोधरा भिराकोण रक्तान बिलोच भी,
तत्पुन्न तबिलो चनाबी सबरे कति गाह्रो।
यो होइन। आज्ञा भयो कि हे देवता, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ।
आज्ञा भयो कि
तस्मात् नारायण आदि सफल देवता हामीहरू महादेवका, हामी सकल देवता हामीहरू महादेवका यो टर्न शरणमा जाऊ।
सकल देवता शरणमा जाऊ, उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्दछन्। यस्ता तरहले ब्रह्माजीको आज्ञा सुनि अवश्य भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गए। महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीहरूलाई कोटी कोटी नमस्कार।
चन्द्र अति पराक्रमी
चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रेश्वर, हे त्रिलोकदेव, हे पिनाक
पिनाकपाणी
पाणी, तपाईँलाई कोटी कोटी नमस्कार छ।
कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बञ्चरो धार लगन
अति तृष्णधार भएको बञ्चरो धारणा गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ।
वरदान दिने जगतलाई शरण दिने देवताको पनि देवता यस्ता देवता
सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञको मालिक, हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ।
वरदान
विरक्तिहरूले ध्यान गरिएका सदा सर्वदा धाममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा
परभन्दा पनि झन्झन परमात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवताका पनि पालना र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप नित्य स्वरूप काल स्वरूप धारण गर्ने यस्ता तपाईँलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रो नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईँलाई नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने को दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने र यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे सौम्य, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ।
सम्मे मे हे
यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई पनि उत्पन्न गर्ने र नीलकण्ठ हे शिखण्डी तपाईलाई कोटी कोटी नमस्कार छ। सदा मन मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको
म स्थानमा निवास गर्ने सर्वदा दैत्यको अङ्ग पनि नाश ध्वंस
ध्वंस गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने। आइसक्यो हजुरको टन।
दिनेश सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटी कोटी नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीलाई प्रसन्न गर्नुहोस्। हजुरलाई कोटी कोटी नमस्कार। यस्ता प्रकारले देवी देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रो उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवन वनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई
देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवता गण हो, तपाईहरूले 11 अंश धारणा गरी रुद्र तेजोमय रूपित भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरहरूको तेजका सहस्रोसको
सोमसको
एक अंश पनि धारणा गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारणा गर्न त के, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी हाम्रो उपर प्रसन्न गर्नुहोस्। हामीले केही गरेको पनि दैत्यहरूलाई जित्न सकेनौँ। हे भगवान, आफूले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि 3 पुरका आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेष भित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्ता वरदान पाएका दैत्यहरूले नाश गर्नमा हाम्रा सामर्थ्य छैन। हे प्रभु, हामी उपर प्रसन्न गर्नुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारका स्तुति गर्न खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो भनी बक्सियो।
आज्ञा भयो, हे देवगण, यदि यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा
के अरे बस्दा
बस्ता
रथमा हो
त्रिपुरासुरको नाश गरौँला।
दानवी
दानवादी वीरहरूले रक्षा गरी एको त्रिपुरासँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गराउनुहोस्।
गर्नु।
यस्ता वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर, हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए र त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्र भयो।
यस्ता वचन सुनि सकल देवता रथ तयार
दक्षिण चक्रमा द्वादश सूर्य भूषण गराई ऋतु पनि रथको दायाँ बायाँतिर राखी त्यो रथको गजुर आकाश बनाए। पाङ्ग्रो अड्याउन दण्ड मन्दरा चलको बनाए।
दण्ड
अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्ग्रोको चुकुल गराए। आए संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरूलाई स्त्री रूप भई हातमा चमर लिई त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए।
हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे र मन्दराचल उसको पार्श्वदण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेष नाग धनुको
ताँदो
ताँदो भए। सरस्वती देवीजी घण्ट
घण्ट भई गइन्।
भइगइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए।
साक्षात्
चार वेद र रथको चार घोडा भए। तारागणहरू घोडाहरू गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा विज्ञ छन् सब रथका अवय भए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पन गराई रथमा चढ्नुभयो।
सहित
उहाँ पछि रुद्रका नन्दी आदि जो जो पार्षदहरू छन् सो नन्दी भए र शङ्कुर्ण भए, चण्डेकेश्वर भए, गणेशेश्वर भए र
पार्षद योगाक्ष
योगाक्ष भए। यी सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्खभिरी
भिरी मृदङ्ग
मृदङ्ग बजाउँदै महादेवको उप अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजका भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अति रुद्रगणको तेज सहन गर्नलाई किञ्चित
ते सहन गर्नलाई किञ्चित
समर्थ भए।
समर्थ भए। त्यसपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे।
देवताहरूको स्तुतिदेखि प्रसन्न
अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मयले आफ्ना साथी तारकाक्ष र विद्युदत्तवाली हो माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदो भयो।
विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई
तब दैत्य मध्येको श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ?
भन्यो।
देवता यथार्थले बद्धे छन्।
यथा बाध्य बद्धे छन् यो त्रिपुर
यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ?
सामर्थ्य
यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि त्यो त्रिपुर अवध्य छ अथवा शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्।
अथवा
जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिने योग छ। यस्ता राजा तरहको वचन सुनि विदुदत्तो माली भन्दछन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मुड भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ?
क्षयमा प्राप्त होला भने
लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्र पद जन।
भोग गर्नुहोस्। अघि हिरण्यकशिपुको
हिरण्यकश्यपी हो कि कशिपु
हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्यकशिपुको गतिमा प्राप्त गर्नुहोस्। यस्ता प्रकारको बुद्धि विद्युत मालीको वचन सुनि मय भन्दछन्, हे दानवीर हो, अब हाम्रा नाशको बखत भयो। सुन्यौ, अब बारम्बार शिर कम्प गराउँदै फेरि भन्दछन् कि जो शत्रुभन्दा बली होस् अथवा हीन बल होस् उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र
हामीहरूका स्रष्टा
हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँदछन् भने अब यसका उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारणा गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैमा भस्म हुनेछौँ।
अवश्य
जो ब्रह्मादि देवता पनि खुसी भई जसका दुखी भई जसका शरण जान्दछन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउँदैछन् भने हाम्रो के गति छ?
दुखी भई दुखी
जो क्षण मात्रामा सकल सकल जगतका सृष्टि संहार गर्न सामर्थ्य छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, यस्ता श्री महादेवसँग ओके
हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ, त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कारणले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो।
तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग त समाप्त भयो, तथापि सङ्ग्रह
अब यस ऐश्वर्य भोग समाप्त भयो। तथापि सङ्ग्राममा अघि नगरी नसरी नपुंसक झैँ ती देवताको शरण जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु।
नसरी सक
यदि महादेवका हातबाट मर्यौँ भने श्री महादेवका प्रथम गणको अधिपति होला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवका राजा भइकन पनि
कातरता गर्छौ, कातरतादेखि शिवजी प्रसन्न हुने
कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन् कि नलड्नु लड कदाचित जित्यौ भने ती लोकको राज्य पनि भोग गरौला।
ल कदाचित जित्यौ
यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युद्माली
हरू
दैत्यहरू आयुष्यहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा
आयुष्यहीन भएका हुँदा भन्न लागे, ठिक हो। नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मयले रक्षाबन्धन गरी सकल दैत्यहरूलाई युद्ध गर्नसम्म तत्पर गराई नारद महादेव भएको ठाउँमा गई र ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तपस्या भए। तारकाक्ष, बल, बाणासुर, बुद्धिमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखाए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकले त्याग गरी कम्पित मुख गरी नाना र तरह शस्त्र अस्त्र लिई युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालचोदित त्रिपुरवासी दैत्यहरू शिव रथ कहिले आइपुग्छ भनी हेर्न लागे।
समीप
तब पश्चिम सागरका गिरो भागमा रहेका अनेक प्रकारका पातकादिले शोभित मानव सुमेरु पर्वत सदृश्य त्रिपुर देखिन लाग्यो।
गिरो भागमा
नन्दीश्वर, अलि लामो छ यो भागहरू,
नन्दीश्वर आदि गणहरूले सिंहनाद छैन, सिंहनाद गर्न लागे।
फाइदै भएछ गेटलाई। यहाँ ठुलो चित्र आउने बित्तिकै फाइदा हुन्छ। चित्र भगवानका चित्रहरू आएपछि विचित्र हुन्छ, फाइदा हुँदो रहेछ जसको
गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बाई प्रमथादि गणका अगाडि उपस्थित भए।
आइसक्यो यार।
फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका
पासवर्ब
पार्श्वमा गई खडा भए। नन्दी, भिरिङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका निमित्त अग्रसर भए।
ल हेर्नु, उसको अगाडि चाहिँ यस्तो पऱ्यो कि यहाँ एउटा चित्र भगवान्का यहाँ लीला लडाइँ भएको परेपछि फाइदा भयो र साथै मेरो पाला आयो भगवान्को यहाँ दर्शन पनि दर्शन नै गराइदिन्छु भन्नु खोजेको।
झन् धेरै पढ्न पाएको राम्रो नि।
अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध त हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध भई गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्धे भए जस्तैदेखि हास्य गर्दै लड्नलाई स्थित भए र ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्ता भए पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रीतिले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब उनले पनि शूलले पुनः
फुङ्कारले
फुङ्कारले भृङ्गी र रीतिलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रीति त्यहाँबाट पलायमान भए।
भिरिङ्गी भए
जब यस दैत्यराजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि 63 फेरि 10,000 बाण छोडी जब गणेशका मर्ममा घाउ गराई वेदना गराउँदथे तब गणेशजी अति क्रोध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेसरी निमोठी जस्तै मताहात्ती कमलको फुल सुँडले बेरी तलाउमा उखेली फ्याँक्छ।
जस्तै मत्ता हात्ती तलाउबाट फ्याँक्छ।
छ आज राम्रै रहेछ। त्यस्तै
त्यस्तै विद्युत प्रभको शिर पनि उखेली फ्याँकिदिए।
प्रभाको शिर पनि उखेल
तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फुलको शोभा पाउँछ। त्यो देखि भिरिङ्गीले नाना तरहले गान गरे। तब नेमी नाम गरेको र बल नाम गरेका दुईवटा दानववीर क्रोधले युक्त भई आएर गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे।
मर्मलाई
शङ्कुकर्णले तिनीहरूलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई विरथी गराए।
बिचमा रोक।
तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गण नायकका मर्ममा हजारौं बाण हानी घाउ गराए।
तब ती गणेश
तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरावासी थिए सब क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहका नारा, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे।
प्रान्त
शिव गणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ,
भर्काउँछ त्यस्तै त्यस्तै
त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काई बारम्बार छिन्न
छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्, त्यस्तै रीतले नाश हुन लागे। रगत बगी नदी बहे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूको शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमीका नाम र बल नामका दैत्यहरूलाई शङ्खकर्णले मारे भने दैत्यहरूले सुने, तब अति क्रोध भई तारक नामका दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्टियो र अनेक
तरहसँग
तरहसँग बाण वृष्टि गर्यो।
वृष्टि गर्यो।
तब गणनायक शङ्कुकर्णले
शङ्कुकर्णले
पनि त्यस महाबली दैत्य पनि
गिर्ला
केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि
मुड्कीले
मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णले मुड्की खाएपछि मूर्छा भई, भगवानको पाला नि पहिला पहिला झडाहरू चाहिँ यस्तो पर्ने रहेछन् होइन।
शङ्कुकर्णको मुड्की खाएपछि
मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई
आयुधलाई
त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी, मुड्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरू उठाई मयका
भवनमा
भवनमा लिई आई सारा। भगवानका अनेकै छन् चित्र विचित्र।
सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गई सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गर्दा मयको दानवलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत छ त त्यो मरेका दैत्यहरूलाई बारम्बार बचाउँछ। त्यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो सर ग्रहण होस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन।
अब यो बाण चाँडो छोड्नुहोस्, तब शत्रु नाश होलान्। यी पुर एक आधा निशेष भर एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाणहरू धनुमा चढाई धनुलाई ताल माथि
झुकाए, तल माथि झुकाए।
तल माथि झुकाई दिव्य 10,000 वर्ष पुगेपछि आधा निवेशका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्ना योगबलले त्यस बखतमा सारा जगत निश्चल भई गयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए, त्यो नारायण रूपी बाण प्रहार गर्दा गर्दा भने त्यो बाणले जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो।
धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो।
कष्ट भन्ने।
तब महादेवले नन्दीलाई डाकी आउनुभयो कि हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुभूत भई बाण भन्दा पनि चाँडो गई। भन्नुहोस् हजुरले, अब उसलाई त फाइदै रहेछ फेरि अर्को
नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए।
भगवानका चित्र आउनुभयो कि
त्यहाँ गई देखे कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब
यहाँबाट तिमी
यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सम्पूर्ण सुवर्णमय शिवलिङ्ग लिई पातलमा तत्काल गए।
सुवर्णमय। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँपछि त्रिपुर भस्म भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोई कराए शब्द सुनिन लाग्यो। वस्त्र सुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्चा स्तन भएका मदले विहिल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थिति किन्नरहरूको व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे।
त्रिपुरदेखि
शिवशक्तिले हीन सम्पूर्ण
भूषण
भूषणहरूले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेको देखिन थाले।
पर्वताकार
जो स्त्रीगण अकुल भई समुद्रमा खस्दथे, जो दानव गिरथे तिनलाई अनेक तरहका जल जन्तुले भयक्षण गर्न लागे।
गिर्थे भक्षण
आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। रतिको अगस्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाऊ जाऊ, फेरि पनि फाइदा।
जाऊ भन्ने इच्छा
चित्र त पनि मात्र पर्दछ।
गर्ने भएका दानवहरू भर्याले
यहाँ शहीद भई ढडी धेरै भस्म डढी
सहित भई डढी धेरै भस्म भए। केही समुद्रमा डुबी जल जन्तुको आहार भए, केही त्यसै पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए। त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र
रौद्र कर्म आउन हजुरले गरी
कर्म आज हजुरले गरी लिनुभयो, यस्तो अरू कसैबाट गर्न सक्दैन।
कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, आफ्नो आपत्ति हेर्नुभयो। सर्वत्र सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ। ती महादेवको पनि देवताहरूको उपर आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुभयो। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि सन्देहहरूदेखि पूजित भई नन्दी, भृङ्गी, भूत प्रेत सहित सबै महादेव सबै कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवभक्ति मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म होला।
यसको पाठ गर्ला। स्वर्गमा जन्म लेला।
इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथा पुरा दह दहन नामो पञ्चो अध्याय।
पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा त्रिपुर दहन वर्णनम नाम पञ्चोध्याय।
सबैलाई आजको स्वस्थानीबाट पाँचौँ अध्याय अत्यन्तै लामो पनि छ, यो सुन्ने र धैर्य गरिदिनु भएकोमा सबैप्रति आभारी छु। सबैले कस्तो लाग्छ जय श्री स्वस्थानी माता भनेर कमेन्ट गर्नुहोला र स्वस्थानी माताले सबैको कल्याण गरून् र आशीर्वाद दिउन् भन्दै हजुरहरूलाई दर्शन गराएँ, हामीले पनि दर्शन गऱ्यौँ। जय श्री स्वस्थानी माता। यत्र तत्र सर्वत्र सेयर गर्नुहोला भन्दै आजको एपिसोड, आजको भाग, आजको अध्याय लामो भएको छ। हामीले बोल्दै जाँदा पढ्दै जाँदा गल्ती भएकोमा हामी क्षमा प्रार्थी छु। एकमुष्ट रूपमा यस्तै छ हाम्रा जोडीहरूले प्रयास गरेका कुरा। हाम्रो यस धर्मलाई प्रोत्साहन गर्नको लागि र प्रचार प्रसार गर्नको लागि हामीले यो भिडियो मार्फत कैद गरेका छौँ। हजुरहरूले सक्दो सेयर गर्नुहोला। हस् त यति भन्दै आजको दिन हजुरहरूमा आज बिदा हुन चाहन्छु। अर्को दिन अर्को अध्याय लिएर आउने नै छौँ। आजलाई पाँचौँ अध्याय यहीँ समापन भएको छ। जय श्री स्वस्थानी माता। जय श्री, जय श्री, जय श्री। सबैको इच्छा आकाङ्क्षा पुरा होस्। ठ्यास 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 ठ्यास।
मिलेन नि।